त्रिफला राष्ट्रिय पुस्तकालय पूर्व कार्य समितिको सदस्य हुनुहुन्छ अनि भट्टराई वंश को वंश दर्पणको पनि सम्पादक हुनुहुन्छ अनि यो जडीबुटीसँग सम्बन्धित व्यक्तित्व पनि हुनुहुन्छ अनि उहाँ एउटा यो क्षेत्रको धेरै ज्ञाता हुनुहुन्छ, आयुर्वेदसँग अरू आयुर्वेदसँग पनि निकै अनुभवी छ मुकुन्दराज भट्टराई।
बोट बिरुवा विषय,
उहाँलाई म स्वागत गर्छु हजुर।
बोट बिरुवा विषय।
ल, उहाँलाई धेरै धेरै स्वागत छ हजुर, नमस्कार।
नमस्कार।
अब यता हुनुहुन्छ हाम्रो ललित अग्रवाल गर्ग। अहिले उहाँ चाहिँ नि एउटा गर्ग, ललित अग्रवाल गर्ग मारवाडी सेवा समितिको युवा उसको चाहिँ महासचिव हुनुहुन्छ युवा सङ्गठनमा, होइन? उहाँ पनि एउटा त्रिफला राष्ट्रिय पुस्तकालयको अहिले निर्णायक कार्य समितिको सदस्य हुनुहुन्छ।
आज
हजुर जुन पदमा हुनुहुन्थ्यो त्यही पद उहाँसँग छ।
ए
ए दुईजना सदस्यसँग कुराकानी गर्ने छोटो अवसर मिलेको छ। अब मैले धेरै कुरा गर्दिनँ। अहिले हामी हेर्न आएको यो बाटो बन्दै रहेछ, यो वडा नम्बर 10 को कथा हो र यो 9 10 पनि हो नि,
9 10 र 9,
9 र 10
9 र 10।
10 र 9, 9 र 10।
अनि यहाँ 9बाट चाहिँ नि गएको बाटो हाम्रो 10मा पुग्छ। अब हामी चाहिँ नि उता 10 नम्बरको वार्डको व्यक्तित्व उहाँ हुनुहुन्छ, उता 9 नम्बर वार्डको उहाँ हुनुहुन्छ। अब यो बाटोको बारेमा हामी कुराकानी गर्दैछौँ। यो राज्यको कुरा हो, राष्ट्रको कुरा हो, होइन? यो बाटो माथिबाट कहाँदेखि आएको छ मलाई सुनाइदिनु त, 9 नम्बरपट्टिले।
अब यो बाटो त अब हामीले सुने अनुसार न हो, हामीसँग प्रमाण कागज केही छैन।
अहिले बनेको मात्रै भनौँ न, अहिले बनेको बाटो
5 किलोमिटर तल हाइवेदेखि, राजमार्गदेखि धुलाबारी मोडको 0 किलोमिटरबाट माथि 5 किलोमिटरसम्म जङ्गलको मुखमा बनिने खानेपानी अफिसै हो।
कहाँ खानेपानी त्यहाँदेखि उँधो,
उँधो
अनि त्यो चाहिँ बाटै बन्ने हो।
त्यहाँसम्मको बाटो चाहिँ यो मिटरमा चाहिँ कति भने 18 मिटरको बाटो बन्ने, चौडाइ लम्बाइ चाहिँ 5 किलोमिटर भन्नेसम्म अब सुनेको, नगरपालिकाले घोषणा गरे अनुसार हामीले सुन्ने त हो जनताले।
5 किलोमिटर।
5 किलोमिटर,
कति चौडाइ?
चौडाइ 18 मिटर।
18 मिटर
अनि त्यो तल धोलारी बजारमा 18 मिटर हुन्छ त।
अब यो त कसरी हुन्छ? अब हाम्रो क्षेत्रमा उसको भनाइले चाहिँ त्यो थियो। पछि फेरि सुन्नमा के आयो भने नगरपालिकाले के अरे यो नगरपालिकाले जुन हाम्रो रोड बन्दैछ एडिबीको सहयोगमा, त यो बाटोको ठेकदारसँग हामीले यस्तो खालको सम्झौता गऱ्यौँ, 270 मिटर राजमार्गदेखि उत्तर चौडाइ 12 मिटर,
घटायो।
लम्बाइ 270 मिटर, त्यहाँदेखि उँभो 1.5 किलोमिटरलाई चाहिँ 13 मिटर, 13.20 होइन, र त्यहाँदेखि माथि 3.5 किलोमिटर माथि जङ्गलसम्मलाई 18 मिटरको सम्झौता गऱ्यौँ।
तिन तहमा बाँडिएको रहेछ।
3 तहमा बाँडेर यसरी हामीले सम्झौता गऱ्यौँ भनेर नगरपालिकाले यो घोषणा गरेको चाहिँ रेडियोबाट मैले सुनेको।
अच्छा, भत्काएर मान्छेलाई बिजोग नपारौँ।
अब होइन, उसले सम्झौता त्यसरी गरेको अरे। अब अहिले चाहिँ अब हामीले यहाँ नाप्दाखेरि अस्ति ठ्याक्कै मैले यो हाम्रो आफ्नो अगाडि नाप्नु पऱ्यो नि त, इन्जिनियर पनि आएको थिएँ र त्यतिखेर चाहिँ कति हुन्छ हौ इन्जिनियर साहब यो बाटोको चौडाइ भन्दाखेरि उहाँले नापेरै मलाई देखाइदिनु भयो होइन, 34.10 मिटर
पऱ्यो। यहाँ त्यति चाहिँ छ।
त्यति देखाउनु भयो।
दुईपट्टि ड्रेन पनि हुन्छ,
अथवा उहाँले 40 फिट चौडाइ
दुईपट्टि ड्रेन गरेर बाटो क्लियरै हुन्छ।
क्लियर है, ड्रेनको भित्रीपट्टिको नाप हो यो भनेर उहाँले देखाउनु भयो।
हो, होइन, बाटो पिच रोड गरेर मोडै पुर्याउने हो।
मोडै पुर्याउने उहाँको भनाइहरूले, उहाँहरूको भनाइले चाहिँ मोडै पुर्याउने भनेर सुन्नमा आएको हो।
अच्छा, यो त राष्ट्रिय योजनाको बाटो हो।
राष्ट्रिय योजनामा
42वटा योजना थिए, मेरोमा पनि राष्ट्रिय योजना आयोगले त्रिफलामा सहयोग गर्यो।
गरो।
अनि मसँग त्यो फाइलै छ, पहिलाको पुरानो फाइल हगि।
हजुर हजुर,
त्यति बेर यो धेरै अगाडिदेखिको योजना हो, यो अहिलेको योजना पनि होइन, नगरपालिकाले बनाएको पनि होइन, मैले जानेसम्म
सुन्नमा हामीले 2-3 वर्ष अगाडिदेखि हामीले सुन्नमा आएकै हो।
सुन्नमा आएको। तर अहिले बनाउने गर्दा चाहिँ यो बजारले गर्दा अलिकति
अहिले 9 नम्बरभरि चाहिँ यहाँ कुनै किसिमको विवाद नरहिकन होइन, विवाद रहित भएर आएको छ 9 नम्बरसम्म।
सम्पन्न भयो।
त्यहाँबाट चाहिँ अब बाटोलाई अलिकति साँगुरो पारेर पहिले नै घर बनाएका हुनाले अब त्यो उहाँहरूले ठाउँ दिनुहुन्छ हुन्न, नदिन त बाटो त साँगुरी नै भयो।
होइन, पछि पास हुँदैन नक्सा, अब पछि पास गर्दा गर्दा घर बनाउँदा पास गरिँदैन, जति कायम छ त्यति राख्दै बनाउँदै गर्छन्, पछि भविष्यमा मिल्छ आफै, होइन?
बनाउँदै मिल्छ होला, मिल्छ होला।
ल अब यता हाम्रो ललित अग्रवालजीसँग पनि
अब अहिले चाहिँ हामीले बुझ्दाखेरि हाम्रो अगाडि राम्रो बाटो, फराकिलो बाटो भएको छ।
भइहाल्यो, हजुरको कुरो सक्यो, अब पख्नु।
हामीलाई यही गौरव।
अब ललितजीले पनि अब आफ्नो अनुभवमा तपाईँ बजारमा बस्नुहुन्छ, अब त्यहाँ तल चाहिँ 10 नम्बर वार्डतिर हुनुहुन्छ, तपाईँले जय नेपाल ट्रेडर्सको एउटा ठुलो नै पसल, कपडा पसल लिएर बस्नु भएको छ, तापनि तपाईँ सङ्घ संस्थामा यता विभिन्न सङ्गठनमा तपाईँ एकदम क्रियाशील हुनुहुन्छ, युवा जगतमा एकदम सशक्त हुनुहुन्छ।
10 नम्बर
तपाईँको अनुभवमा यो बाटो कसरी जाला र कसरी होला, अहिले उहाँले भनेको कुरा तपाईँलाई कस्तो लाग्छ?
ठिकै भन्नुभयो उहाँले, हामीले पनि त्यही सुनेको छौँ गुरु।
अँ
यो बाटो बन्दैछ, हामी एकदम खुसी छौँ, किनभने अब यो समयअनुसार उन्नति प्रगति हुन पनि जरुरी छ।
अँ अँ
यसले पहाडलाई बजार क्षेत्र जोड्यो भने बजारको उन्नति नै हुन्छ र पर्यटनमा पनि यसले हामीलाई फाइदा पुग्छ।
अँ
अब 9बाट 10मा बाटो प्रवेश गरिसकेको छ, अगाडि बढिरहेछ र यो पक्कै पनि अगाडि बढेर सफल हुन्छ भन्ने हाम्रो हुन्छ, पुरा विश्वास लिएका छौँ हामीले।
अँ अँ सफल हुन्छ भन्ने तपाईँलाई विश्वास छ, विश्वास छ। अब अस्ति मैले सुने, म पनि अलिकति यही 10 नम्बरको भएको हुनाले म त्रिफला राष्ट्रिय पुस्तकालयमातिर छु। पहिला चाहिँ उता पेट्रोल नेम्बाङ पेट्रोल पम्पबाट आउने र यहाँ मिसाएर 9मा मिसाएर लाने भन्ने एउटा कुरा थियो, फेरि बजारबाट लाने निर्णय भएछ। अब त्यहाँ ठुल्ठुला गाडी कुद्नलाई त होइन, तर सुरुङ्गामा अथवा अरू अरू ठाउँमा जहाँ पनि बजारदेखि साइडतिर ठुलो मार्ग हुँदो रहेछ, तर यहाँ चाहिँ ल्याएर सिधै माझबाट लिएर जाँदा अलिक कस्तो कस्तो हेर्नमा चाहिँ अलिकति अनौठो भयो।
असम्भव छ, असम्भव छ। अनौठो
तर चाहिँ लगभग यो काम गर्नु राम्रो कुरा हो, यसमा हाम्रो विपत्ति चाहिँ छँदै छैन।
छैन।
नगरपालिका भनेको सरकार हो, सरकारले गरेका कुरा हामीले केही भनिरहने कुरो चाहिँ यसमा छैन। तर अलिकति कचाङ गुजुङ कचाङ गुजुङ भइरहँदा, गजाङ गुजुङ भइरहँदा, रहिरहँदा, रोकिरहँदा, काम नरोकिकन स्पिड रूपमा काम सकिए हुन्थ्यो भन्ने हाम्रो आशय हो, होइन त
बजार एरियामा चाहिँ बाटो ठुलो भइदिए हुन्थ्यो भन्ने हाम्रो आशा हो।
भन्ने आशय हो।
होइन, ठिक छ, तर जे हुँदैछ अगाडि बढ्दैछ काम, सबैको सहमतिलाई अनुसार अगाडि बढेको छ, राम्रो छ।
ठिकै छ, ल धन्यवाद। त्यसो भए अहिलेलाई हामी यति नै भनौँ।
हजुर,
अब म एउटा के छ भने अहिलेलाई मैले यो चिजलाई थन्क्याएँ। हजुर नमस्कार, मैले अहिले ल।
नमस्कार।